अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि योग दर्शन अन्तर्गत साधना पादको 27 नम्बर सूत्रको यसैको सेरोफेरोमा छौँ हामीहरू। अहिले 7 प्रकारको प्रज्ञा भनेर बताउनु भएको छ ऋषि पातञ्जलिले। त्यो 7 प्रकारको प्रज्ञामा 4 प्रकारको प्रज्ञा चाहिँ त्यो स्थूल बहिरङ्ग भनिन्छ, अनि 3 प्रकारको प्रज्ञा चाहिँ त्यो अन्तरङ्ग भनेर भनिन्छ। अहिले हामीहरू स्थूलकै सेरोफेरोमा छौँ। हामी चाहिँ हाम्रो मूलाधार, स्वाधिष्ठान, मणिपुर र अनाहत, हाम्रो गन्ध, रस, रूप र स्पर्श, यसलाई स्थूल रूपमा मानिएको छ र मानिन्छ। यो स्पर्शसम्म चाहिँ हामीहरूको गन्ध त ठोस नै भयो, पृथ्वी त ठोस नै भइहाल्यो, जल पनि हामीले जुन रस हो त्यसबाट पनि हामीले प्रत्यक्ष स्पर्श त्यसलाई खेलाउन चलाउन सक्छौँ हामीले। रूपसम्म पनि हामीले चाहिँ केही उपयोग र उपभोग गर्न सक्छौँ हामीले, र स्पर्शलाई पनि हामीले चलाउन खेलाउन मिल्छ। केही अदृश्य हुन्छ भने केही दृश्य पनि हुन्छ यसमा चाहिँ। त्यसबाट यति चाहिँ नि यो 7वटामा यो 4वटा चाहिँ नि यसलाई स्थूल भनेर मानिएको छ। यो अहिले अन्तिम अन्तिम चरणमा छौँ हामीले चाहिँ स्पर्शको चाहिँ, जुन स्पर्शको चाहिँ हामीहरूले त्यो अभ्यास, त्यो स्पर्शको त्यो अभ्यासको लागि हामीले केही अभ्यास अहिलेसम्म हामीले खालि एउटा सैद्धान्तिक रूपमा मात्रै चाहिँ यसको व्याख्या र परिभाषा गरिरह्यौँ हामीले चाहिँ। तर यो स्पर्श हामीले यसलाई अभ्यासद्वारा चाहिँ हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, चिन्नुपर्ने, थाहा पाउनुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ हामीहरूले जस्तो हामी प्राय भन्ने गर्छौँ, गुरुहरूले बताउनुहुन्छ, ध्यानको पहिलो चरण र पहिलो अवस्थामा चाहिँ हामीले यो शरीरलाई लिएर जान तयारी गर्नुपर्ने हुन्छ। शरीरलाई चाहिँ नि पहिला ठ्याक्कै यो जड हो, यो शरीर भनेको यो पञ्चमहाभूतद्वारा निर्मित, त्यो पञ्चमहाभूत भन्ने बित्तिकै त्यो ठोस, त्यो चाहिँ नि पृथ्वी, जल, तेज, वायु र आकाश। त्यसमा पनि यो शरीर त अन्नमय कोषबाट बनेको भनेर भनिन्छ। जुन अन्नमय कोष भनेको त्यो चाहिँ एकदम स्थूल पृथ्वी तत्त्व अन्तर्गत पर्दछ। पृथ्वी भनेको यो ढुङ्गा माटोहरू जसलाई हामीले पृथ्वी भन्छौँ हामी चाहिँ। अब यही हाम्रो शरीर भनौँ हामीहरूको चाहिँ बन्न र बनाउनको लागि अन्नमय कोष भनेर भनिन्छ। यतापट्टि चाहिँ वेदान्तमा यसरी परिभाषा गरिएको हुन्छ। यो अन्नमय कोष चाहिँ यो अन्नद्वारा बन्नु भन्नुको मतलब त्यो अन्न कहाँबाट बन्छ त पृथ्वीबाट बन्छ त्यो चाहिँ। अनि त्यो पृथ्वीको सार रूपमा पृथ्वीको रसलाई अवशोषित गरेर त्यो वनस्पतिले अन्न बनाएर अनि त्यो अन्न हामीले सेवन गरेपछि त्यही अन्नद्वारा चाहिँ हामीहरूको यो शरीर बनेको हुन्छ र बन्छ यो चाहिँ। त्यसकारण यो अन्नमय शरीर जो छ, अर्थात् हाम्रो यो स्थूल शरीर जो छ, यो निर्जीव, जसरी हामीले ढुङ्गालाई के भन्छौँ हामी चाहिँ, जस्तो एउटा कलाकारले चाहिँ ढुङ्गाको मूर्ति बनायो या काठको एउटा मूर्ति बनायो या फलामको एउटा मूर्ति बनायो, अब हेर्दा त हुबहु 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 त्यहाँ ब्रह्मा, विष्णु, महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वती या कुनै पनि मानिसको चाहिँ त्यो मूर्ति बनाइदिन्छन् कलाकारहरूले, हुबहु अहिले बोल्ला कि अहिले बोल्ला कि जस्तो चाहिँ बनाएको हुन्छ, तर चल्दैन, किनकि त्यसमा प्राण छैन, त्यसमा समवेदना छैन, त्यसमा चेतन जुन चाहिँ बोध हुनेवाला, अनुभूति हुनेवाला त्यो छैन यसमा चाहिँ। त्यो यो जुन शरीर हामीहरूको चाहिँ अहिले त्यस्तो लाग्दैन हामीलाई चाहिँ, यो माटोको मूर्ति जस्तो, काठको मूर्ति जस्तो, ढुङ्गाको मूर्ति जस्तो यो मेरो शरीर भनेर चाहिँ कसैले भनिदियो भने गुरुहरूले बताउनु भयो, शास्त्रले बतायो, पूर्वीय जगतका सामान्य अलिकति चाहिँ अध्यात्मको तलमा चाहिँ पाइलो टेक्ने बित्तिकै पहिला यो शिक्षा चाहिँ दिने गरिएको हुन्छ। यो बुझाइ बुझ्नुपर्ने हुन्छ कि यो शरीर भनेको ठोस हो, यो यसमा समवेदना छैन, यसमा चेतन तत्त्व छैन, यसमा जान्ने बोध गर्नेवाला विवेक छैन, पहिचान गर्नेवाला त्यो समवेदना छैन यसमा चाहिँ भनेर यसरी चाहिँ बताइएको हुन्छ र यसरी चाहिँ बुझाइएको हुन्छ। तर हाम्रो अनुभवमा के हुन्छ भने यो शरीर यस्तो चाहिँ चल्छ, यो शरीर यस्तोसँग चाहिँ काम गर्छ, शरीरको हरेक अङ्ग अङ्गले, एक एक अङ्गले चाहिँ एक एक कोशिकाले, हातले अनेक काम गरेर देखाइरहेको छ, खुट्टाले अनेक काम गरेर देखाइरहेको छ, शरीरको चाहिँ सबै आँखा, कान, नाक, कान, घाँटी, मुखदेखि लिएर हाम्रो फोक्सो, हाम्रो मुटु, हाम्रो यकृत, हाम्रो आमाशय, हाम्रो मृगौला, हाम्रो ठुलो सानो आन्द्रा, हाम्रो अग्न्याशय काम गरेको गरेछ, काम गरेको गरेछ, काम गरेको गरेछ। अब यसलाई चाहिँ हामीले कसरी चाहिँ ढुङ्गा भनेर भन्ने, यसलाई कसरी चाहिँ हामीले यसलाई चाहिँ यो काठ भन्ने बित्तिकै, ढुङ्गा भन्ने बित्तिकै त्यो निष्क्रिय हुन्छ, चलायमान हुँदैन, उसमा बोध हुँदैन, उसमा चैतन्य तत्त्व चाहिँ हुँदैन, समवेदना हुँदैन उसमा चाहिँ। त्यो ढुङ्गालाई हामी जतिसुकै पिटौँ न, कसैले कुनै कलाकारले ढुङ्गाको चाहिँ एउटा मूर्ति बनाइदियो, हुबहु हुबहु मूर्ति बनाइदियो, एउटा मान्छेको मूर्ति बनाइदियो, अहिले बोल्ला जस्तो, अहिले बोल्छ कि जस्तो त्यस्तो मूर्ति चाहिँ सजीव जस्तो मूर्ति बनायो भने अब त्यो मूर्तिलाई हामीले जतिसुकै पिटौँ कुटौँ, हामी सुताउँ उठाउँ लडाउँ, हामी अपमान गरौँ या सम्मान गरौँ, पूजा गरौँ, त्यो मूर्तिलाई केही फरक पर्दैन, पर्छ र पर्दैन नि त। जसरी चाहिँ नि त्यो बाटोमा बगरमा चाहिँ नि ढुङ्गै ढुङ्गाहरू हुन्छ, त्यो एउटा ढुङ्गा टिपेर लिएर आएर चाहिँ हामीले त्यसलाई जतिसुकै ठोकौँ कुटौँ टुक्रा टुक्रा बनाऊ, त्यो ढुङ्गाले कहिले पनि ऐया भन्छ र आथो भन्छ र भन्दैन त। भने शरीर पनि त्यही हो। यो शरीर पनि त्यो अन्नमय कोषद्वारा बनेको। अन्नमय कोष भन्ने बित्तिकै त्यो अन्न कहाँबाट आयो त? शरीरलाई बनाउनेवाला त्यो अन्न कहाँबाट कसरी आयो त, कसरी बन्यो त भनेर हेर्दै गयो भने त्यो माटोबाट चाहिँ आएको छ, पृथ्वीबाट चाहिँ बनेको हुन्छ त्यो अन्न चाहिँ। पृथ्वीको सार स्वरूप चाहिँ अन्न बन्छ र अनि त्यो अन्नलाई चाहिँ हामी सेवन गर्छौँ र त्यसैले चाहिँ यो हाम्रो शरीर चाहिँ को एक एक कोशिका ग्रन्थीहरू बन्छ र बनाइएको हुन्छ। भने अब यसरी चाहिँ हेर्दा र यसरी बुझ्दाखेरिमा अब यो शरीर चाहिँ नि यो त ठोस, यो त निश्चल, यो त निष्क्रिय हुनु पर्थ्यो। तर अहिले हाम्रो हेराइ र हाम्रो बुझाइमा यस्तो देखिन्छ कि यो त चाहिँ हुनै सक्दैन, यस्तो चलायमान छ यो शरीर चाहिँ नि, दौडिनु भने दौडिन्छ, उठ्नु, बस्न, सुत्न, खान, चल्न, चलाउन जे पनि चाहिँ गरिरहेछ भने अब यसलाई चाहिँ हामीहरूले यो ढुङ्गा माटोको मूर्ति हो भनेर चाहिँ यदि भन्यौँ भने त्यो विश्वास लाग्दैन। तर यथार्थ धरातलमा चाहिँ गएर हामीहरूले चाहिँ अब खोज्दै गयो, खोज्दै गयो, खोज्दै गएर हेर्दै गयो भने यो हो सत्य हो, कटु सत्य हो, यो चाहिँ यथार्थ हो। यो चाहिँ जसरी चाहिँ अहिले रोबोट बनाइरहेको छ आधुनिक भौतिक वैज्ञानिकहरू चाहिँ त्यो फलामको बनाइरहेको हुन्छ। मान्छेले जस्तै चाहिँ बोल्छ अहिले त्यो रोबोट चाहिँ मान्छे जस्तै उठ्ने बस्ने हिँड्ने गर्छ, सबै गर्छ, मान्छेले जस्तै हुबहु चाहिँ गर्छ। तर उसमा जुन त्यो एउटा मान्छेमा हुनुपर्ने मानवीयता त्यो त छैन नि फेरि त्यहाँ चाहिँ। त्यसमा जो जो जे जे त्यो रोबोट बनाउने चाहिँ मेकानिकले चाहिँ त्यहाँ प्रोग्रामहरू बनाएर राखेको छ, त्यो चाहिँ नि उसले चाहिँ गरिदिन्छ, उसले चाहिँ सफलतापूर्वक गरिदिन्छ, एउटा मान्छेले गरे जस्तै गरेर गरिदिन्छ। भने त्यो फलाम त त्यसरी चाहिँ चलेको छ, चलाएको छ, बनेको छ, बनाएको छ भने यो हाम्रो शरीर पनि त त्यस्तै हो। यो कुरालाई जसले चाहिँ एकदम राम्रोसँग बुझेको छ, जस्तो केही योगीहरूको त्यो घटनाहरूबाट थाहा हुन्छ हामीलाई चाहिँ। रामानुजमको चाहिँ जब चाहिँ लन्डनमा एउटा यस्तो दुर्घटना भयो, त्यो खुट्टाको हड्डीहरू टुक्रा टुक्रा भएर आयो अनि अपरेसन गर्नुपर्ने भयो त्यहाँ। अनि डाक्टर भन्छ बिहोस गराएर अपरेसन गर्ने भन्छ, रामानुजम भन्छ मलाई बिहोस गराउनु पर्दैन, मलाई केही फरक पर्दैन, तिम्रो चिर त्यसलाई टुक्रा टुक्रा बनाऊ, जे गर्नुपर्छ गर, मलाई केही फरक पर्दैन भन्छ ऊ चाहिँ। डाक्टर चाहिँ नि बिहोस नगराइकन अपरेसन नगर्ने, अब रामानुजम चाहिँ बिहोस गराए पनि अपरेसन गर्न नदिने भन्ने अब त्यहाँ विवाद आयो त्यहाँ चाहिँ। यो पश्चिमी जगतमा त त्यस्ता योगीहरू त त्यो एउटा अद्भुत चाहिँ नि, अलौकिक चाहिँ नि, उनीहरू त्यो विश्वास नै गर्न सक्दैन। पूर्वीय जगतमा चाहिँ यस्तो हामीले धेरै घटनाहरू, यस्ता इतिहासहरू, यस्ता कथाहरू हामी पढिरहेका हुन्छौँ, सजिलै विश्वास गर्न सक्छौँ। तर पश्चिमी जगतमा चाहिँ यसलाई विश्वास नै गर्न सक्दैन उनीहरूले। र अन्तिममा निकै निकै जटिल समस्या आउँदै गएपछि तिम्रो आफ्नो मान्छे को छ भनेर चाहिँ सोधे डाक्टरले। अनि रामानुजमले भन्नुभयो, मिस्टर हार्डीको नाम लिनुभयो, जो विश्व प्रसिद्ध गणित विशेषज्ञ हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँलाई तुरुन्तै बोलाइयो अनि उहाँलाई चाहिँ यो सबै कुरा बताएपछि अनि मिस्टर हार्डीले भन्नुभयो, ए उहाँ त अद्भुत मान्छे, विलक्षण मान्छे, त्यसकारण उहाँले जे जो भन्नुहुन्छ त्यो गरिदिए हुन्छ, फरक पर्दैन भनेर चाहिँ उहाँले जो विश्व चाहिँ एउटा विशेषज्ञ हुनुहुन्थ्यो, निकै सम्मानित हुनुहुन्थ्यो विश्वस्तरीय रूपमा चाहिँ, अनि उहाँको कुरालाई विश्वास गरेर अनि त्यसपछि चाहिँ बिना बिहोस नै नगरिकन रामानुजमको चाहिँ टुक्रा टुक्रा भएको हड्डीलाई चाहिँ जोडेर अनि सिलाएर अनि त्यसमा चाहिँ प्लास्टर गरियो। अब यो अहिले यो कुरालाई चाहिँ अहिले हाम्रो शरीरमा हामीले चाहिँ हेऱ्यौँ भनेदेखि त्यो चरचर त्यो चिर्ने त कुरा छोडिदिउँ, एउटा सानो सियोले मात्रै चाहिँ घोच्यो भने हामी 3 हात उफ्रिन्छौँ हामी चाहिँ। त्यस्तो लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। अनि कसरी सम्भव भयो त त्यो चाहिँ फेरि चाहिँ भने यो तादात्म्यता, तादात्म्यता, तादात्म्यता त्यो यस्तो हुन्छ, कि अर्को कुरो चाहिँ नि अलिकति हामीले एउटा सम्मोहनको विषयमा पनि अलिकति हामीले बुझ्यौँ भनेदेखि यसबाट पनि अलिकति हामीले केही बुझ्न सक्छौँ। हामी चाहिँ कतिपय चाहिँ नि त्यो चटक देखाउनेहरूले चाहिँ नि सम्मोहन गरेर चाहिँ नि कुनै कुनै सम्मोहनको अलिकति राम्रो अभ्यास गरेको मान्छे छ भने, जसलाई सम्मोहन विशेषज्ञ भनेर भनिन्छ, त्यस्तो मान्छे चाहिँ नि अहिले पनि यहाँ छ भने उनीहरूले चाहिँ नि यो शरीरलाई चाहिँ नि ढुङ्गा जस्तो बनाइदिन सक्छ। आकाशमा चाहिँ नि एउटा सम्मोहन चाहिँ नि विशेषज्ञले चाहिँ नि युट्युबमा चाहिँ नि मैले एक दिन हेर्दै थिएँ, उसले चाहिँ विद्यार्थीलाई प्रयोग गरिरहेको थियो र एउटा चाहिँ नि मान्छे मोटो मोटो पनि छ, निकै अग्लो पनि छ, त्यो मान्छेलाई बोलाएर चाहिँ नि तीनवटा कुर्सीमाथि सुताए। एउटा टाउको तलतिर छ त्यो कुर्सी राखिएको छ, एउटा ठिक बिचमा कम्मरमा राखिएको छ, एउटा खुट्टामा राखिएको छ। अनि उसले हिप्नोटिज गर्यो। अब हिप्नोटिज गरिसकेपछि ल तिमी अब हावामै सुत भनेर आदेश दिएपछि अनि पहिला चाहिँ त्यो कम्मरमा राखेको कुर्सी हटायो, अनि खुट्टामा राखेको कुर्सी हटायो, अनि टाउकोमा राखेको कुर्सी हटायो। ऊ हावामा चाहिँ जसरी ओछ्यानमा सुते जस्तै चाहिँ छैन, उसको आधार नै छैन। अब यो चुम्बकत्व शक्ति, गुरुत्व शक्तिको हिसाबले हेर्ने भने त्यो शरीर तल खस्नुपर्छ त भुइँमा चाहिँ। जसरी स्याउ सुन्तला चाहिँ त्यो वृक्षले छोडिदिने बित्तिकै माथिबाट खसेर भुइँमै आउँछ त्यो चाहिँ। अनि त्यो शरीर किन आएन त भुइँमा चाहिँ? अब यो विश्वास लाग्दैन यो चाहिँ। तर अब विश्वास नमानेर भयो त अब खस्दैन त्यो चाहिँ शरीर चाहिँ। त्यो यो चाहिँ अलिकति जसले चाहिँ सम्मोहन सम्बन्धी चाहिँ जसलाई अहिलेको आधुनिक भाषामा हिप्नोटिज भनेर भन्छन् यिनीहरू चाहिँ, त्यसको अलिकति अध्ययन अनुसन्धानहरू गरेको छ भने यो कुरालाई चाहिँ बुझ्न सक्छ, बुझ्न सकिन्छ र व्यवहारमा प्रयोग गर्न सकिन्छ। हिप्नोटिज गरेर चाहिँ हिप्नोटिज भन्नुको मतलब हो त्यो एउटा चाहिँ अन्तर्मन र बहिर्मन भनेर भने उनीहरू त चार प्रकारको मनको विषयमा व्याख्या गर्छन् उनीहरू चाहिँ। तर वास्तवमा त्यो अन्तर्मन र बहिर्मन चाहिँ, बहिर्मन चाहिँ त्यो अर्काले बनाएको मन हो, त्यो चाहिँ अर्काले प्रक्षेपित गरेर बनाइदिएको मन। अहिले हामी त्यही मनको परिधिभित्र छौँ हामी चाहिँ। यो सबै चाहिँ अर्काले बनाइदिएको मनले चलेको हो र चलाइदिएको। यो चाहिँ जसरी प्रोग्रामिङ चाहिँ गरिएको छ, जसरी कम्प्युटरले अर्थात् चाहिँ रोबोट बनाउँदाखेरिमा त्यहाँ प्रोग्रामहरू बनाइएको हुन्छ त्यहाँ चाहिँ। अब अहिले यो हामीहरूको चाहिँ बहिर्मन चाहिँ नि त्यस्तै प्रोग्राम, जस्तो चाहिँ हिन्दूको घरमा बच्चा जन्मियो, त्यो हिन्दूको त्यो समाजले चाहिँ त्यो परिवारले त्यो हिन्दू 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 भनेर चाहिँ त्यो प्रोग्राम बनाएर चाहिँ रेकर्ड गराइदियो। अब चाहिँ अब जीवनभर चाहिँ अब उसले मलाई म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर चाहिँ उसले चाहिँ त्यो हिन्दूको लागि मर्न र मार्नसम्म तयारी हुन्छ। अब तर त्यो अर्काले प्रोग्राम गरेर बनाइदिएको चाहिँ नि त्यो एउटा कृत्रिम चाहिँ हो, त्यो चाहिँ कृत्रिम हो त्यो चाहिँ। यतिसम्म पनि देखिन्छ कि चाहिँ यसरी चाहिँ हरेक कुराहरू चाहिँ जस्तो यो चिजलाई घृणा गर्ने, यो चिजलाई चाहिँ प्रेम गर्ने, यो चिज चाहिँ नि हाम्रो, त्यो चिज अर्कोको, यस्ता यस्ता सानोदेखिबाट ठुलो हुन्जेलसम्म त्यो समाजले, छिमेकीले, सिङ्गो देशले या समय र परिस्थितिले, युग सापेक्ष अनि कस्तो खालको चाहिँ त्यो मान्छे बनाउने, त्यो चाहिँ त्यसरी चाहिँ प्रोग्राम बनाइएको हुन्छ। जसरी कम्प्युटरमा त्यसरी बनाउने गरेको हुन्छ। कम्प्युटरमा यस्तो चाहिँ प्रोग्राम बनाइदियो। एकजना मेरो मित्र हुनुहुन्थ्यो, उहाँ कम्प्युटरमा सफ्टवेयर बनाउने काम गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ पहिलो पटक चाहिँ नेपाली वाकचाल भन्ने हुन्छ हामीहरूको, त्यो चाहिँ कम्प्युटरमा चाहिँ उहाँले सफ्टवेयर बनाउनु भयो। त्यो बनाए बापत चाहिँ युवराज दिपेन्द्रको हातबाट 50,000, ऊ जमानामा 50,000 पुरस्कार पाउनुभएको थियो। अनि उहाँले बताउनुहुन्थ्यो, अब कम्प्युटरबाट यस्तो किसिमको बनाउन सकिन्छ, मिल्छ, हामीले त्यही काम गर्ने हो भन्नुहुन्थ्यो उहाँ चाहिँ। अब एउटा यस्तो अर्डर आयो, एउटा स्कुलबाट चाहिँ एउटा यस्तो चाहिँ कि हामीलाई चाहिँ एउटा कम्प्युटरले घन्टी बजाइदिने सफ्टवेयर बनाइदिनु पर्यो। ठ्याक्कै 45 मिनटको पिरियड हुन्छ, अनि त्यो सकिने बित्तिकै एउटा पालेले घन्टी बजाउँछ अब त्यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ त्यो शिक्षकमा चाहिँ त्यहाँ बदला गर्नुपर्ने हुन्छ, त्यही क्लासमा अर्को शिक्षक आएर पढाउन सुरु गर्नुपर्ने हुन्छ। त्यो मान्छेले कहिले कहिले गल्ती गरिदिन सक्छ, कहिले कहिले चाहिँ भुल्न सक्छ। अनि अब कम्प्युटरमा चाहिँ यदि त्यो सम्भव भयो भने त त्यो कम्प्युटरले त त्यसले त बिर्सिँदैन, भुल्दै भुल्दैन। जुन प्रोग्राम बनाएर राखिदिएपछि बस त्यसले त चाहिँ एक सेकेन्ड पनि तलमाथि गर्दैन। अनि त्यस्तो चाहिँ एउटा सफ्टवेयर बनाएर चाहिँ उहाँले बिक्री गर्नुभयो। अनि त्यो चाहिँ अब कम्प्युटरमा राखिदिएपछि ठ्याक्कै 45 मिनट सकिने बित्तिकै टन्न घन्टी बजाइदिन्छ अब त्यो कम्प्युटरले चाहिँ। अब यसरी अहिले चाहिँ कम्प्युटरको क्षेत्रमा यस्तो सफ्टवेयर बनाउनेहरू अहिले चाहिँ यति यति यसको माग छ। जुन यो IT engineer भनेर चाहिँ अहिले जुन पढाइ हुन्छ, किन यसले चाहिँ नि त्यो यस्तो प्रोग्रामहरू बनाउने, यस्तो चाहिँ बनाउने कि हुबहु मान्छे जस्तै चाहिँ काम गर्ने त्यस्तो प्रोग्रामहरू बनाएर यो चल्ने र चलाउने बनाएर देखाइसकेका छन् यहाँ चाहिँ अहिलेको आधुनिक चाहिँ विज्ञानमा चाहिँ। त्यो चाहिँ नि प्रयोग अनादिकालदेखिबाट बुझेर नबुझेर, जानेर नजानेर हाम्रो युगले, समयले, देशले, परिस्थितिले, समाजले, परिवारले कस्तो खालको चाहिँ त्यो बालकलाई, भर्खर जन्मेको बालकलाई कस्तो किसिमको चाहिँ उसको मस्तिष्कमा रेकर्ड गराउने हो, प्रोग्राम भर्ने हो, उसलाई हिन्दू बनाउने हो कि मुस्लिम बनाउने हो कि क्रिस्चियन बनाउने हो कि बौद्धिस्ट बनाउने हो कि यहाँसम्म कि चाहिँ पुरुष बनाउने कि स्त्री बनाउनेसम्म पनि त्यहाँनिर फरक हुन्छ। त्यहाँ त्यो पनि मिल्छ। एउटा पुरुषलाई चाहिँ स्त्री बनाइदिनु मिल्छ, स्त्रीलाई पुरुष बनाइदिनु मिल्छ, त्यतिसम्म पनि सम्भव हुन्छ। एउटा एकदम प्रत्यक्ष चाहिँ घटना, रामकृष्ण परमहंसले राधे राधे भन्ने अभ्यास गर्नुभयो। त्यो राधे भन्ने त्यो चाहिँ साधना गर्दाखेरिको अवस्थामा केवल केवल एउटा पुरुष भनेको कृष्ण मात्रै हो भन्ने त्यस्तो भावना गर्नुपर्ने हुन्छ। हामी सबै चाहिँ स्त्री हौँ, राधा हौँ हामीहरू चाहिँ भन्ने त्यस्तो साधना, त्यस्तो चाहिँ अभ्यास गरेको गरे गरेको गरेको गरे गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ केवल पुरुष भनेको एउटा कृष्ण बाहेक अरू कुनै पनि पुरुष नै, हामी सबै राधा हौँ भन्ने त्यस्तो भावना बनाउनु पर्ने हुन्छ। त रामकृष्ण परमहंसले राधे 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 त्यसको अभ्यास गर्दै गर्दै गएपछि यस्तो हुन थाल्यो कि उहाँको चाहिँ त्यो पुरुष चाहिँ जस्तो पुरुषको जुङ्गा आउँछ, दारी आउँछ, अब त्यो चाहिँ हराउन थाल्यो। अर्थात् त्यो पुरुष हर्मोन्स चाहिँ हराउँदै गयो, स्त्री हर्मोन्सको चाहिँ विकास हुन थाल्यो। हामी मान्छे कसरी बोल्छन्, कसरी हाँस्छन्, कसरी हिँड्छन्, त्यस्तै त्यस्तै चाहिँ लक्षणहरू देखिन थाल्यो। अब त्यहाँ पुरुष जुन चाहिँ लक्षण चिन्ह हो त्यो त हराउँदै जान थाल्यो। अनि त्यसपछि चाहिँ नि उहाँका भक्तहरू चाहिँ नि आतङ्कित भएर डराउन थाल्यो उनीहरू चाहिँ, र रामकृष्ण परमहंसलाई निकै निकै विनय अनुरोध गरेर निकै निकै सम्झाएर त्यो साधना रोकिदिनु लाउनु भयो र रोकेपछि फेरि आफ्नो यथावत रूपमा आउनुभयो भन्ने पाइन्छ। भने यहाँ चाहिँ नि यो हाम्रो जुन बहिर्मन हो त्यो बहिर्मन चाहिँ नि हामीहरूको समाजले एउटा बनाएको प्रोग्राम हो। यो चाहिँ नि अहिले आधुनिक भाषामा भन्नुपर्दाखेरिमा म अहिले जो बनिरहेको छु, मैले अहिले मलाई मेरो हो, म हो, मैले बनाएको, मैले गरेको भनेर मैले जतिसुकै फुर्ती गरौँ, यदि म बहिर्मनको तलमा छु भने अब म चाहिँ एउटा रोबोट जस्तै हो म चाहिँ। त्यसकारण त आजसम्म मैले चाहिँ नि म यो गर्छु, म त्यो गर्छु, यो बन्छु, त्यो बन्छु भनेर मैले धेरै धेरै सपनाहरू चाहिँ नि बनाएँ, मैले योजनाहरू बनाएँ मैले। तर मैले आफूले बनाएको योजना अनुसार, सपना अनुसार त्यो एउटा पनि काम भएको छैन। मैले जो चाहेको, जस्तो म अहिले यसरी योगको गुरु बन्छु भन्ने मैले यो कल्पना नै गरेको होइन। मैले चाहिँ म यस्तो बन्छु, म यस्तो गर्छु भनेर जुन अवस्थामा म आज छु त्यो चाहिँ नि मैले बनाएकै होइन, बनाएकै होइन। त्यो कसरी हो कसरी बनिदिन्छ, अब चाहिँ कसरी हो कसरी बनिदिन्छ। म योगको गुरु बनेर चाहिँ नि म योगको यसरी प्रवचन गर्छु, योग सिकाउँछु भनेर मैले त्यो एक अंश पनि चिताएको थिइनँ, मैले एक अंश पनि चिताएको थिइनँ, सोचेकै थिइनँ मैले। तर आज त्यही गरिरहेको छु, मैले त्यही गरिरहेको छु। अब कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले खुट्टा दुख्छ, कहिले घुँडा दुख्छ, कहिले मजासँग निन्द्रा लाग्छ, कहिले लाग्दैन। यो मैले बनाएकै होइन यो चाहिँ नि, तर भइदिन्छ फेरि चाहिँ अब चाहिँ। भने यो चाहिँ नि मेरो जुन शरीरको अहिलेको मेरो जुन अनुभव र अनुभूति हो, यो बहिर्मनले चलाएको हो यो चाहिँ नि। किनकि यो बहिर्मनले चलाएको जुन एउटा चाहिँ नि वैज्ञानिकले चाहिँ नि एउटा कम्प्युटर विशेषज्ञले त्यो रोबोट बनाउँदाखेरिमा त्यो अहिले रोबोटले चाहिँ नि त्यो कुकको काम गरिदिन्छ। एउटा किसानको लागि चाहिँ एउटा रोबोट बनाइदियो भने त्यो किसानले हलो कसरी जोत्ने, बिउ कसरी छोड्ने, धान कसरी काट्ने, त्यो सबै गरिदिन्छ उसले चाहिँ। एउटा बिरामीको सेवा गर्ने रोबोट बनाइदियो भनेदेखि चाहिँ नि त्यसले सबै चाहिँ नि त्यो चाहिँ नि बिरामीको सेवा गरिदिन्छ, मान्छेले गरे जस्तै गरिदिन्छ। यो सबै चाहिँ नि त्यो मान्छेले बनाएको त्यो प्रोग्राम अनुसारको चाहिँ नि फरक फरक किसिमले चाहिँ बन्छ र बनाएको हुन्छ।
ठिक त्यस्तै गरी चाहिँ नि मेरो शरीर पनि त्यसरी नै चाहिँ नि युगले अहिलेको युगले के चाहेको छ, अहिलेको समयले, अहिलेको देश काल परिस्थितिले कस्तो चाहिँ नि प्रोग्राम चाहिँ नि गर्दैछ, गरेको हुन्छ। अनि मेरो समाज, मेरो चाहिँ नि अब चाहिँ नि परिवार, अब उनीहरूले चाहिँ नि एउटा सानो बच्चा जन्मिने बित्तिकै चाहिँ नि अझ यतिसम्म भनिन्छ कि गर्भदेखि नै सुरु हुन्छ भनेर भनिन्छ। गर्भदेखि नै त्यो एउटा बच्चा चाहिँ आमाको गर्भमा आएपछि चाहिँ अब त्यहाँ उसले प्रोग्राम बनाउने सुरु गर्छ चाहिँ विश्व जगतले नै चाहिँ युगले, समयले, परिस्थितिले, समाजले, छिमेकीले, परिवारले, र अनि मलाई एउटा मान्छे बनाइदिन्छ र म त्यस्तो मान्छे हुँ म। त्यसकारण चाहिँ नि आज मैले जो म निरोगी बन्न चाहन्छु, रोग लागेको लागे हुन्छ। म सफल बन्न चाहन्छु, असफल भएको भए हुन्छ। म त्यो गर्छु भनेर भन्यो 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 भन्यो, अब त्यो हुँदैन, अर्कै भइरहेको हुन्छ। बडा अचम्म। तर मैले मेरो शरीर कसले भन्छ मेरो शरीर मेरो होइन भनेर चाहिँ नि? मेरै शरीर हो। जब मैले मेरो शरीरले भनेको अनि मान्दैन किन त, गर्दैन किन त भने यो जुन बहिर्मन हो, यो बहिर्मन चाहिँ नि अर्काले बनाइदिएको। यसलाई ऋषि पातन्जलि योग दर्शनमा वृत्तिको प्रक्षेपण भन्नुहुन्छ ऋषि पातन्जलि। यो कसरी चाहिँ प्रक्षेपण हुन्छ यो पछि यही चाहिँ सूत्रमा आउँछ, साधना पादमा आउँछ, त्यसको हामी पछि व्याख्या गर्नुपर्छ। त्यसको चाहिँ हामीले त्यो सूत्र आउन बाँकी नै छ त्यसको चाहिँ। त्यो यसरी चाहिँ नि बाहिरबाट त्यो वृत्तिहरूको प्रक्षेपण भएर चाहिँ एउटा मान्छेलाई चाहिँ नि साधु बनाउने हो कि चोर बनाउने हो कि, एउटा मान्छेलाई चाहिँ फटाहा बनाउने हो कि, एउटा मान्छेलाई ज्ञानी बनाउने हो कि, एउटा मान्छेलाई चाहिँ साहित्यकार बनाउने हो कि, एउटा मान्छेलाई चाहिँ चित्रकार बनाउने हो कि, के बनाउने, कस्तो बनाउने, त्यो सबै चाहिँ नि त्यो कम्प्युटर विशेषज्ञले रोबोट बनाउँदाखेरिमा त्यो प्रोग्राम भरेर चाहिँ नि बनाएको हुन्छ। ठिक त्यस्तै गरी चाहिँ हाम्रो पनि यो शरीर त्यसरी नै बनेको छ। तर त्यस्तो लाग्दैन, लाग्दै लाग्दैन, अहिले चाहिँ नि लाग्दै लाग्दैन। त्यो योगीहरूले या अहिलेको मनोविशेषज्ञहरूले चाहिँ यो कुरा राम्रोसँग बुझेको हुन्छ यो चाहिँ। र योगीहरूको अहिले कुरै छोडिदिउँ हामी चाहिँ। एउटा मनोविशेषज्ञले यो कुरालाई बुझेको हुन्छ कि जो बहिर्मन भनेको त्यसमा शक्ति नै छैन, त्यसले केही गर्दैन, केही गर्दै गर्दैन। त्यसले चाहिँ शरीरमा, आफ्नै शरीरमा रोग लागेर यति दुःख पाएको छ, यति दुःख पाउँछ, यति दुःख पाउँछ, तर त्यो रोग निको गर्नको लागि चाहिँ नि छैन तागत, अलिकति पनि तागत छैन त्यसमा, अलिकति पनि बल छैन त्यसमा चाहिँ नि। किनकि यो अर्काले प्रोग्राम गरेर बनाइदिएको चाहिँ नि त्यो मन हो, यो शरीर हो, त्यसकारण यसले गर्दैन। त्यसबाट चाहिँ नि त्यो मनोविशेषज्ञहरू चाहिँ नि त्यो अन्तर्मनमा लानुपर्छ भन्छन् उनीहरू चाहिँ। अन्तर्मनमा अर्को एउटा मन छ हामीहरूको चाहिँ जसलाई अन्तर्मन भन्ने गरिन्छ। त्यो अन्तर्मन चाहिँ शक्तिशाली हुन्छ, ऊ चाहिँ एकदम शक्तिशाली हुन्छ। अहिले यो बहिर्मनले त्यो अन्तर्मनलाई चाहिँ नि ओझेलमा पारेको हुन्छ, छ तर छैनकै बराबर जस्तो हुन्छ। त मनोविशेषज्ञहरूले चाहिँ अब त्यो अन्तर्मनमा त्यो हिप्नोटिस गरेर, सम्मोहन गरेर एउटा बिरामीलाई, एउटा मान्छेलाई त्यो अन्तर्मनमा लिएर गएर त्यो अन्तर्मन जगाइदिएर अब सन्चो भयो, सन्चो भयो, सन्चो भयो भनेर 3 पटक भन्यो भने त्यो जस्तै खतरनाक रोग पनि सन्चो हुन्छ। यो कुनै पनि मनोविशेषज्ञसँग गएर चाहिँ बुझ्दा हुन्छ, हेर्दा हुन्छ, जान्दा हुन्छ। योगीहरूले त यो अनादिकालदेखि गर्दै आएको कुरा हो। अहिले हामीले ध्यान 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 भन्छौँ, हामीले प्रत्याहार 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 धारणा ध्यान भन्छौँ। हामी चाहिँ के भनेको यो, किन भनेको यो भने त्यो भित्र अर्को एउटा मन छ हामीहरूको चाहिँ। यो बाहिर हेर्ने र बाहिर खेल्ने खेलाउने एउटा मन छ, अनि यसको चाहिँ ठिक भित्रपट्टि चाहिँ अर्को एउटा मन छ, जो वास्तविक चाहिँ यथार्थ मन त्यो हो। त्यसो भएर यहाँ अष्टाङ्ग योगमा ऋषि पातञ्जलीले यम नियम आसन प्राणायाम, यो चाहिँ बहिर्मनको क्षेत्र हो, यो चाहिँ यसरी परिभाषा गरिएको छ। अनि प्रत्याहार धारणा ध्यान समाधि यो अन्तर्मनको क्षेत्र हो, यो चाहिँ यहाँ यसरी विभाजन गरिएको छ। यहाँ चाहिँ त्यो बहिर्मन जति पनि हामीले यम नियम आसन प्राणायाम यो चाहिँ गुरुहरूले शास्त्रले बताए अनुसारको चाहिँ गर्नुपर्ने हुन्छ, त्यो प्रोग्राम गर्नुपर्ने हुन्छ। अब अर्को एउटा मन छ जुन चाहिँ नि अब त्यो प्रत्याहार पछि सुरु हुन्छ। त्यो चाहिँ प्रत्याहारमा जानको लागि चाहिँ नि अब हामीले चाहिँ त्यो भित्रको मनको तलमा जानको लागि चाहिँ नि अब यो बाहिरको आँखालाई ट्याप्प बन्द गर्नुपर्ने हुन्छ। बाहिर हेर्ने, बाहिर सुन्ने, बाहिर सुँघ्ने, बाहिर स्वाद दिने, बाहिर स्पर्श गर्ने, यो जुन चार प्रकारको प्रज्ञा भन्नुहुन्छ, सात प्रकारको प्रज्ञामा यो 27 नम्बरको सूत्रमा यो चार प्रकारको प्रज्ञा चाहिँ यो बहिर्तल हो भने अब तीन प्रकारको चाहिँ विशुद्ध, आज्ञा र सहस्रार, यो तीनवटा चाहिँ यो अन्तर चाहिँ जगत भनेर भनिन्छ यसलाई चाहिँ। यो चाहिँ सूक्ष्म मानिन्छ यो चाहिँ। अब यो चाहिँ नि जबसम्म चाहिँ त्यो स्थूल तलमा चाहिँ नि अर्काले बनाइदिएको मनको परिधि र त्यो क्षेत्रभित्र चाहिँ बसेर अब यो शरीर चाहिँ ढुङ्गा हो, यो शरीर मूर्ति हो, यो शरीर माटो हो भनेर चाहिँ लाख लाख चाहिँ भनोस्, त्यो हुँदैन नि, त्यो हुँदै हुँदैन, हुँदै हुँदैन। एकछिन त यस्तो ढुङ्गा जस्तो बन्छ, एकछिन मूर्ति जस्तो बन्छ, एकछिनपछि लालक लोके भइहाल्छ फेरि यो चाहिँ। साँच्चीकै यो चाहिँ नि अब यसलाई चाहिँ नि जसरी चाहिँ नि रामानुजमले चाहिँ नि डाक्टरले चाहिँ त्यो चार चार चाहिँ चिरेको छ, त्यो चाहिँ नि खुट्टाको चाहिँ नि त्यो पुरा टुक्रा टुक्रा भएको छ, अनि त्यसलाई चिरेर त्यो टुक्रा टुक्रा भएको हड्डीलाई चाहिँ जोडेर अनि सिलाएर प्लास्टर गरेर चाहिँ राखिदिए। अब चाहिँ त्यो रामानुजमले ऐया पनि छैन, हात पनि छैन, किनकि त्यो अन्तर चाहिँ मनको तलमा पुगेको यदि मान्छे कुनै छ भने अब यो शरीरलाई चाहिँ यहाँ आगो लगाओस्, यो शरीरलाई चाहिँ काँडाले घोचोस्, यो शरीरलाई चिसो होस् तातो होस्, फरक पर्दै पर्दैन, पर्दैन, पर्दै पर्दैन यो, किनकि जड हो यो। अनि ठ्याक्कै चाहिँ त्यो पुरा चाहिँ त्यो यसलाई त्यो बहिर्जगतको चाहिँ नि प्राणायामसम्मको चाहिँ त्यो चाहिँ क्षेत्रलाई, त्यो परिधिलाई चाहिँ बन्द गरेर अब प्रत्याहारमा जानुको मतलब अब भित्र चाहिँ भित्रको आफ्नो यथार्थ जुन मन हो त्यो त भित्र छ, त्यो चाहिँ भित्र छ, त्यो त साह्रै शक्तिशाली छ र शक्तिशाली हुन्छ। उसले चाह्यो भनेदेखि चाहिँ नि अनि यहाँ असम्भव पनि सम्भव हुन्छ, सम्भव पनि असम्भव हुन्छ यहाँ चाहिँ। तर अहिले यो मन चाहिँ ओझेलमा छ, यो अर्काले बनाइदिएको मनले चाहिँ थिचोमिचो गरेर ओझेलमा पारेर राखेको छ। अब हामीले त्यही गर्नुपर्नेछ, जो कि चाहिँ अब ठक्कै चाहिँ भित्र चाहिँ पसेर तेस्रो आँखा खोल्ने भन्छ यहाँ चाहिँ। अब त्यो अभ्यास गर्नुपर्ने हुन्छ हामीले यहाँ चाहिँ। यो स्पर्शको अभ्यासमा अब हामीले यो शरीरलाई चाहिँ यो ठक्कै मूर्ति जस्तो बनाएर, ढुङ्गा जस्तो बनाएर, काठ जस्तो बनाएर, फलाम जस्तो बनाएर टक्क राखेर अब त्यो भित्रको त्यो मनले कसरी स्पर्श गरिरहेको छ त्यो स्पर्शलाई हेर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। पहिला जबरजस्ती भए पनि शरीर नचलाइकन नचलाइकन राख्यो, नचलाइकन राख्यो, पुरा इन्द्रियहरूलाई जुन बाहिर दौडिने कुद्ने इन्द्रियहरूलाई ठ्याप्पै बन्द गरेर भित्र चाहिँ अब हेर्न थाल्यो, भित्र हेर्न थाल्यो। पहिला त्यो श्वासलाई हेर्ने, श्वास कसरी चलिरहेको छ, श्वास कसरी चल्छ। यहाँ चलाकी गर्नु हुँदैन, चलाकी गर्ने बित्तिकै त्यो बहिर्मन, अर्काले बनाइदिएको मनको सीमाभित्र गइहाल्छ फेरि यो चाहिँ। बस तटस्थ भएर साक्षी बनेर अब यो श्वासले त्यो बाहिरबाट आएको त्यो हावा भित्र गएर चाहिँ नि कहाँ कहाँ उसले स्पर्श गर्छ, अब त्यसलाई हेर्नुपर्ने हुन्छ। अनि फेरि त्यो श्वास बाहिर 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 गयो, फेरि बाहिर कहाँ गयो, कहाँ जान्छ अब त्यो, त्यसलाई पनि साक्षी बनेर तटस्थ भएर अलिप्त भएर सचेत र सजग भएर हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने त्यहाँ प्रष्ट देखिन्छ त्यो हावा कसरी बाहिर जान्छ, त्यो हावा कसरी भित्र आउँछ, त्यो हावाले त्यो नाकमा कसरी स्पर्श गर्छ। कहिले बायाँ नाकबाट चल्छ त्यो हावा, अहिले हामीलाई थाहै छैन त्यो चाहिँ। अब यहाँ सचेत भएर हेऱ्यो भने थाहा हुन्छ कि यो पूर्णिमाको भोलिपल्ट चाहिँ सूर्य उदय हुनुभन्दा अगाडि बायाँ नाकबाट चाहिँ श्वास चल्छ, औँसीको भोलिपल्ट दायाँ नाकबाट श्वास चल्छ। यो कुरो चाहिँ अब सचेत भएर चाहिँ हेऱ्यो भने अब थाहा हुन्छ। त्यो श्वास चाहिँ नि जहाँ जस्तो मूलाधारमा त्यो श्वास गयो र त्यो मूलाधारलाई स्पर्श गर्ने बित्तिकै अब त्यो मूलाधार चाहिँ नि त्यो जाग्न थाल्छ। त्यो जुन अहिले त्यो अन्तर्मनमा, अन्तर्मनको तलमा चाहिँ नि त्यो सम्पूर्ण चाहिँ नि त्यो मनको ऊर्जाहरू, शक्तिहरू चाहिँ नि भनिन्छ 3.5 फनका कुण्डल, सर्प कुण्डल मारेर बसे जस्तै कुण्डल मारेर बसिरहेको हुन्छ। अहिले निष्क्रिय छ त्यो चाहिँ नि। कुण्डलिनी विज्ञानमा अब यहाँ त्यही भन्ने गरेको हुन्छ कि अब त्यो श्वासलाई लिएर गएर चाहिँ नि त्यो चल्दै नचलेको, शान्त भएर बसेको, निष्क्रिय भएको, 3.5 फनको कुण्डल मारेको चाहिँ त्यो चाहिँ कुण्डलिनी रूपी चाहिँ नि त्यो अन्तर्मनलाई त्यो श्वास त्यहाँ लिएर गएर चाहिँ स्पर्श गराउन सुरु गर्न थाले। आज गर्यो, भरे गर्यो, भोलि गर्यो, गर्यो गयो, गर्दै गयो, गर्दै गयो। अनि एक दिन चाहिँ नि अब यस्तो हुन्छ कि त्यो अन्तर्मन अब ऊ जाग्न थाल्छ। अब ऊ जब जाग्न थाल्छ, अब यहाँ अद्भुत घटनाहरू घट्न सुरु हुन्छ। अब यहाँ चाहिँ किनकि यसमा त यति शक्ति हुन्छ, यसमा त यति ताकत हुन्छ, यसमा त यति सामर्थ्य हुन्छ। यसको अभ्यास गरौँ हामीहरू चाहिँ नि। शरीरलाई मूर्ति जस्तो बनाएर, ढुङ्गा जस्तो बनाएर त्यो अन्तर्मन, अहिलेसम्म जुन बहिर्मनमा हामी रुमल्लिएको छौँ त्यसलाई चटक्क हटाएर अब अन्तर्मनको चाहिँ नि अब अनुसन्धान, अन्तर्मनको खोज गर्न सुरु गरौँ हामी चाहिँ नि। त्यो सुतिरहेको चाहिँ नि कुण्डल मारेर सुतिरहेको चाहिँ नि मूलाधारमा त्यो जुन मन हो, वास्तविक मेरो मन अहिले ऊ मस्त सुतेको छ। अब उसलाई चाहिँ नि त्यो बाहिरबाट आएको त्यो श्वासलाई त्यहाँ स्पर्श गराउँदै गयो, गराउँदै गयो, गराउँदै गयो भने अब त्यो अन्तर्मन, वास्तविक मेरो मन अब त्यहाँ जाग्न सुरु हुन्छ। अब त्यहाँ चाहिँ यसको पहिला चाहिँ हामीले मूलाधारबाट चाहिँ नि श्वास र मूलाधारको स्पर्श कसरी हुन्छ, कसरी गराउने, अब त्यसको हामीले यहाँ अभ्यास गर्न सुरु गरौँ। हामी चाहिँ कमसेकम 5 मिनट कोसिस गरौँ। त्योभन्दा बढी पछि हामीले आफसे आफ बढ्दै जान्छ समय अवधि चाहिँ हामीहरूको चाहिँ अभ्यास गरौँ। अब यसको लागि हामीले अभ्यास नगरिकन अर्को उपाय नै छैन। जुन अहिले हामीहरूको बहिर्मनलाई नै वास्तविक मेरो मन भनेर हामी मानिरहेको छौँ, योभन्दा ठुलो भ्रम, योभन्दा असत्य, योभन्दा छलकपट संसारमा अर्को कुनै छँदै छैन। त्यसै भएर शङ्कराचार्यले उद्घोष गर्नुहुन्छ, यो स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नुहुन्छ। यो चाहिँ एकदम भ्रम, योभन्दा भ्रम संसारमा अर्को कुनै भ्रम नै छैन। जसलाई मैले मेरो मन मेरो मन भन्छु, त्यो मेरो मन भनेर भन्छु, तर मैले भनेकै मान्दैन, ऊ चाहिँ मान्दै मान्दैन, किनकि अर्कैले प्रोग्राम गरेर बनाइदिएको यो मन हो, अनि कहाँ मैले भनेको मान्छ त अब यो। त यसको हामी अलिकति अभ्यास गरौँ। आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।